राज्यको न्याय दिनेहरूलाई भन्नु कि आएर बच्चाको घाँटी रेतेर मार्दिनलाई।
सुको भयो त? के भएको नि?
अस्ति तपाईँको उता ऊ भएन
गृहमन्त्री बालकृष्ण खाँडले चाहिँ झुटो कुरा बोल्नुभयो, झुटो आश्वासन देखाउनु भयो, अनसन तोडिसकेपछि मतलबै गर्नु भएन,
भनेपछि तपाईँको त्यहाँ पेशी ऊ भएन।
भएन, केही पनि भएन। यहाँसम्म बच्चाको डिएनए टेस्ट यो राज्यले गर्न सकिँदैन, लाजमर्दो कुरा हो। यो राज्यलाई त म थुक्छु। खालि अपराधी जस्तै मलाई चाहिँ समाउनलाई प्रहरी छ, तर अपराधीलाई समाउनलाई प्रहरी नै छैन।
अनि डिएनए टेस्ट गरिदियो भन्दा के भन्दैछ?
आदेश हुन्छ पहिला, त्यसपछि हुन्छ।
आदेश बिना गर्न सकिँदैन भन्छ।
आदेश बिना गर्नै सक्दैन भन्छ। अनि आदेश दिने मान्छेले अन्याय गर्ने ठाउँमा बसिसकेछ नि त, न्यायाधीशहरू सबै मिलेर अन्याय गरेको छ।
अनि त्यो उपद्रव गर्नेले अलिक पावर लगाएको छ क्या हो?
हजुर,
त्यो छ नि त्यो तपाईँको गर्नेले उताबाट पोलिटिकल पावर लगाउला।
अपराधी एमालेको प्रदेश सदस्यको भतिजो, 3 नम्बर प्रदेश सदस्य।
फेरि एमालेको त सरकार सत्तामा छैन त, कसरी पावर लाग्यो उसको?
अब सत्तामा भए नभए पनि त उनीहरूसँग पैसा छ त जे पनि हुन सक्छ।
ए पैसाको पावर। अब के गर्ने त? तपाईँ कहिलेदेखि बस्नु भएको त यो?
म आज आफ्नो जिउमा आगो लगाउँदैछु।
किन
यो राज्यले मलाई न्याय दिँदैन।
यस्तो त नगर्नुहोस्।
3 दिनदेखि न पानी एक बुन्द नखाएर यहाँ बसेको छु। यो कुनामा कसैले आउँछ पढ्छ जान्छ, त्यही हो।
अनि अस्ति तपाईँको थुप्रै सहयोगी पनि थिए नि त यहाँ, खोइ आज
त्यही त महिला अधिकार कर्मी खोइ फोटो तान्ने बेला मात्र आउनुहुन्छ, अहिले खोइ
कोही छैन?
कोही छैन।
ओहो, गाह्रो पो पर्यो त। अब कहिलेसम्म यो अनसन बस्ने त तपाईँ?
कहिलेसम्म नबस्ने, जति बेला आफू लाग्छ अब मलाई लागिसकेको छ म न्याय पाउँदिनँ यो देशमा, त्यही भएर आफ्नो जिउलाई आफै जलाउने। म मरिसकेपछि तपाईँहरूको अगाडि भनिरहेको छु, पब्लिकको अगाडि, मेरो बच्चालाई यो राज्यको पुलिस प्रहरी कसैले छुन पाउँदैन। जुन न्याय दिने हो, जुन न्यायाधीशले अन्याय गरेछ त्यही आएर बच्चालाई घाँटी रेतेर मार्दा हुन्छ।
अब तपाईँले त्यसो चाहिँ नगर्नुहोस् होइन, त्यसो चाहिँ आगो लाउने काम चाहिँ नगर्नुहोस्।
आमा नभइसकेपछि त बच्चाको किन बाँच्नु पर्यो?
अनि बरु पत्रकार सम्मेलन गरेर फेरि नयाँ प्रकारले यो आन्दोलन गर्नुहोस्। त्यस्तो गरे कसो होला त?
यहाँबाट मरेर जान्छु कि त जाँदिनँ। गएँ नि सर्वोच्च अदालतको अगाडि गएँ, फेरि घसारेर पिटेर यहाँ ल्याइदियो थुनेर।
कहिले
अहिले
तपाईँ सर्वोच्च अदालत अगाडि अनसन बस्न जानुभयो?
म गएको थिएँ बस्न सर्वोच्च, हजुर।
ओहो, गाह्रो पो भयो। अब के गर्ने इच्छा छ त
के गर्ने के
आमा?
के गर्ने, काट्नु न मार्नु, ढुङ्गाले हाने मर्ला भने डर, आफै जेल जानु पर्ला।
अर्को लफडा आयो पर्ला भन्ने वीर है त।
अनि के भयो अब भनेर के गर्नु, कुकुर
अनि मैले त अस्ति अब त्यो बालेनका मान्छेलाई भन्दाखेरि ए त्यो बुढीलाई हामीले धेरै ट्राई गरे होस् नसकिने हो सर, तपाईँ नि नलाग्नु उसको पछि भने मलाई। हेर्नु त त्यहाँका मान्छेहरूले।
करे
होइन, म त्यो मान्छेलाई आमा एउटा बुढी मान्छे हो, एउटा उहाँलाई अहिले गाह्रो छ, त्यहाँ बसी साध्य भएन, फोहोर पनि फालिदिएको छ, के गरे हो त्यो रोडमा फोहोर फाल्न मिल्छ त भनेको हो।
मान्छेलाई पछि नलाए कुकुरको
त्यो चाहिँ हामी हटाउन सक्छौँ भने क्या आमा?
हटाउँदैन, हटाउनु भए त्यहाँ राख्छ कुहिएर, के पनि सक्दैन।
त्यो चाहिँ हटाउनु लाउला, तर त्यो आमालाई केही सहायता गर्न सकिँदैन भने आमा।
ल ल सकिँदैन हो, के मतलब। अब 25 सालदेखि यहाँ भत्का भत्कै छ, मलाई लखर्नलाई छैन।
आमा तपाईँ 25 सालदेखि यो तलको डल्लोको पुरै पुल कब्जा गरेर बस्या हो यो एरिया
जलै पुलदेखि छ फोहोर नगर भन्ने मेरो बानी, उनीहरू कहाँबाट आएको, यही बुढीलाई मार्ने यही बुढीलाई मार्ने भने छ नि।
25 सालदेखि। अब तपाईँले त अब कुनै चर्चमा जाने आमा, मेरो विचारमा प्रार्थना गरेर बसे कसो होला?
चर्चमा नि अब नजाने, अब ज्ञानेश्वर त गएन,
अरू किन जानु भयो नि त?
अन्त किन जाने, हाम्रो चर्च यही छ नि।
कहाँ?
स्वर्ग पृथ्वी उहाँकै हो, जहाँ मान्छे छ त्यही चर्च हुन्छ।
होइन आमा, यस्तो एउटा चर्च त जानुपर्छ तपाईँ। अब भोलिको दिनमा तपाईँलाई गाह्रो साह्रो पर्दा एउटा चर्च चाहिन्छ नि, थाहा
के गाह्रो, आफ्नो छोराछोरी त त्यागिसक्यो, धन सम्पत्ति घर त्यागिसक्यो, हो के भन्नु।
हुन त आमाले छोराछोरी घरद्वार सबै त्याग्यो है, छोड्यो।
अनि हो त्यागिसक्यो, छोडिसक्यो।
अब यो अरू यो संसारिक कुरा के बाँकी रह्यो र होइन त?
के सास सन्जेल हिँड्ने, आफ्नै बारीको भन्ने, गोलभेडा बेच्ने, साग बेच्ने, सिस्नो बेच्ने, दुई भाग सिस्नो बेच्ने, होटेलमा भात खाने, मासु भात
आमा कति सिस्नो बेच्नुभयो आज?
बेच्यो होला दुई चार भाग। यो गोलभेडा लगेन।
ल अब आमालाई हामी अब के सहायता गर्ने त आमा?
केही सहायता गर्नु पर्दैन, प्रभुलाई भन्ने नभन्ने आफ्नो इच्छा हो। म गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ।
प्रार्थना गरिदिनुहोस्,
खोलामा बसेको छ यो सास वहाँबाट माथिबाट लिन नआउन्जेल बस्ने, खाने, हिँड्ने, धन्यवाद प्रभु भन्ने, ताली बजाउने।
भजन कोरस गाउने,
अनि प्रभुले यो सास लिन आएपछि खोला नजिकै छँदैछ,
खोलामा फाले नि चर्चले व्यवस्था गरे नि गरिहाल्छ होइन त आमा?
गरिहाल्यो। नगरे उनीहरूलाई लाज हुन्छ, गरे गरिहाल्यो, नगरे नगरे।
होइन, अब त्यो उयो व्यवस्था गर्न त गाह्रो छैन आमालाई, होइन त आमा?
पहिलो स्थान परमेश्वर, दोस्रो मान्छे, तेस्रो पैसा।
पैसा पनि रहेछ आमा। आमा अनि दिन कतिको भात खानुहुन्छ त एक दिनमा?
पैसा
बिहान बेलुकाको कति पर्छ? 100 रुपियाँ, 200? एक छाकको कति लिन्छ?
दुई भाग सिस्नो बेच्ने, मासु 100 लिन्छ, 100को खान्छु।
होइन, त्यो होटेलमा भात कति लिन्छ तपाईँले एक छाकको? 100 रुपियाँ। अनि पानी पनि किन्नु पर्यो है, पानी कति? 20 रुपियाँ।
20 रुपियाँ
केही नभने 4-5 बोतल पानी भनेपछि आमालाई 200-300 चाहिने रहेछ आमा दिनको। त्यति व्यापार भइरहेको छ त
कहाँ हुन्छ? हामीले फाइनेन्स राखेको पनि छैन,
आमा? कोही आएर सहायता गरिराखेको छ कि छैन तपाईँलाई?
फाइनेन्स राखेको पनि छैन, कतै ब्याङ्कमा राखेको पनि छैन। यो टिप्दै बेच्दै टिप्दै बेच्दै।
आमा कसैले तपाईँलाई अहिले सहायता गरेको छ कि छैन?
हजुर, कसले गर्छ? गरे त नलिने मान्छे।
अनि तपाईँ अलिअलि सहायता गर्ने आउँछन्, लिनु न, किन नलिए?
आफ्नो आफ्नो 10 नङ्गरी ख्याएर त पुगेन अर्काको,
के गर्नु है?
केही पनि होइन। अर्काको झन् आमा गर्भदेखि पाप गरेर 10 महिना अझै पाप खाने
हो, आमाको सिद्धान्त चाहिँ कडा छ है, आफै दुःख गर्ने आफै खाने,
हो। अर्काको बाँचुन्जेल भनिहाल्यो नि।
सिस्नु बेच्ने, तरकारी बेच्ने।
किन्नु बेच्नु, तरकारी साग बेचौँ, सबै खोलाले पनि लगिसक्यो।
ओहो ल आमा, ल अब
घडी यसो घडी पाइहाल्छ, के भन्छ?
कति पर्छ आमा त्यसलाई?
कति खै 1000-1200, 1200 परिहाल्छ।
1000-1200 पर्छ।
यस्तो यस्तो माल यहाँ कहाँ अब टिभी पनि थियो, कता
अनि आमाले के गर्नु त अब?
के गर्ने,
त्यसो भए बिहिबार उता जाने हो त आमा हामी उसमा
बुढी भयो अब
वडा कार्यालयमा जाने हो त बिहिबार?
भन्न सक्दैन गुरुबा, म भन्न सक्दिनँ।
ल आमा, ल प्रार्थना गरौँ।